आज 2083 साल वैशाख 22 गतेको दिनको ग्लोबल मार्केट हेरौँ। सबैभन्दा पहिला हामी युएस मार्केटमा हेरौँ। युएस मार्केटमा यसमा डाउजोन छ, S&P 500 छ र नास्डाक छ। यी तिनवटा जस्तो हाम्रो नेप्सेमा भए जस्तो होइन, नेप्से भनेको जस्तो युएस मार्केटको डाउजोन फ्युचर, S&P 500 र नास्डाक छ भने चाहिँ यसको चाहिँ रेटिङ चाहिँ के दिएको छ, भेरी बुलिसमा छ अहिले है। अमेरिकाको मार्केट पुरै बुलिसमा छ भने यसको करेन्ट चाहिँ अहिले 49,070, 7200, 25,065मा छ यसको चाहिँ इन्डेक्स। त्यस्तै युरोपियन मार्केटमा युनाइटेड किङडमको 10,239 छ, अहिले बियरिसमा छ त्यो। फ्रान्सको 7991 बियरिसमा छ। जर्मनीको 24,017, यो चाहिँ न्युट्रलमा छ होइन। भनेपछि 24,000, 7,000, 10,000, 25,000, 7,200, 4,900, 49,070 होइन। त्यस्तै एसियनमा, अब एसियन मार्केटमा पनि इन्डियाको चाहिँ निफ्टी 24,000को लेभलमा छ, यो बुलिसमा छ। त्यस्तै जापानको 59,513मा छ, भेरी बुलिसमा छ यो। सिङ्गापुरको 4,895, भेरी बियरिसमा छ सिङ्गापुरको। हङकङको 25,859 बियरिसमा छ। ताइवानको 40,769 भेरी बुलिसमा छ। साउथ कोरियाको 6,936 भेरी बुलिसमा छ। थाइल्यान्डको 1,485 भेरी बुलिसमा छ र इन्डोनेसियाको 7,037 भेरी बुलिसमा छ र चाइनाको 4,112 भेरी बुलिसमा छ। भनेपछि एसियन मार्केटमा पनि हामी यो थाइल्यान्ड बाहेक सबैभन्दा हामी पछाडि छौँ है इन्डेक्समा। भनेपछि हाम्रो नेप्सेमा धेरै सुधार गर्नुपर्ने देखिएको छ है, धेरै सुधार गर्नुपर्ने देखिएको छ। आशा गरौँ अब यो रास्वपा सरकार जुन दुई तिहाईको आसपासको सरकार छ, यसले अवश्य पनि नेप्सेमा केही परिवर्तन ल्याउनेछ र नेप्सेलाई हामी 5,000देखि 7,000को रेन्जमा देख्न पाउनेछौँ भन्ने आशा गर्न सकिन्छ है त। धन्यवाद।